सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई दिगो विकासका लक्ष्यहरु अन्तर्गत 17वटा लक्ष्यहरु जसलाई चित्रको माध्यमबाट सजिलैसँग सम्झिन सकिने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। दिगो विकासका 17 लक्ष्यहरु। भिडियो यसरी सुरुवात हुन्छ। हामी सबैको पहिलो चाहना भनेको धेरै धन सम्पत्ति कमाउने हुन्छ, अर्थात् धेरै पैसा कमाउने भन्ने हुन्छ, भनेको धनी बन्ने भन्ने हुन्छ। अर्थात् दिगो विकास लक्ष्यको पहिलो भनेको चाहिँ गरिबीको अन्त्य। त्यस्तै गरी अब दोस्रो हेरौँ, हामीसँग जब टन्न पैसा हुन्छ तब हामीले चाहिँ मिठो मिठो पौष्टिक तत्त्वजन्य खानेकुराहरूको खाने सम्बन्धमा चाहिँ सोच्छौँ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 2 भनेको चाहिँ शून्य भोकमरी। जब हामीसँग पैसा हुन्छ त्यसपछि हामीले चाहिँ पौष्टिक कुराहरू खान्छौँ तब हामी चाहिँ स्वस्थ हुन्छौँ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 3 मा रहेको छ स्वस्थ जीवन। त्यस्तै गरी स्वस्थ मानिसको दिमाग पनि स्वभावैले स्वस्थ हुन्छ, अर्थात् स्वस्थ दिमाग भएको व्यक्तिको शिक्षाको स्तर चाहिँ गुणस्तरीय हुन्छ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 भनेको चाहिँ गुणस्तरीय शिक्षा भनेर याद गर्नुहोला। त्यस्तै गरी जब व्यक्तिमा चाहिँ शिक्षाको स्तर चाहिँ गुणस्तरीय हुन्छ तब समाजमा महिला र पुरुषबीच समानता कायम हुन्छ, महिला र पुरुष बराबर हुन् भन्ने भावना पैदा हुन्छ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 5 मा रहेको छ लैङ्गिक समानता। त्यस्तै गरी जब समाजमा लैङ्गिक समानता कायम हुन्छ, महिला र पुरुष एक आपसमा मिलेर समाजको काम गर्न थाल्छन्, फलस्वरूप समाज चाहिँ राम्रो र सफा बन्न पुग्दछ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 6 मा रहेको छ दिगो सफा पानी तथा सरसफाई सेवा। त्यस्तै गरी अर्को हेरौँ, जब समाज सफा र सुग्घर बन्छ तब समाजमा चाहिँ ऊर्जा पैदा हुन्छ भनेको दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 7 मा चाहिँ आधुनिक ऊर्जामा पहुँच भनेर याद गर्नुहोला। त्यस्तै गरी ऊर्जाशील समाजबाट चाहिँ शक्तिको प्रयोग गरेर चाहिँ देशको समग्र आर्थिक वृद्धि गर्न सकिन्छ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 7 पछि 8 नम्बरमा हामीले याद गर्नुपर्ने कुरा समावेशी आर्थिक वृद्धि तथा मर्यादित काम भनेर याद गर्नुहोला। त्यस्तै गरी देशमा रहेको त्यो अर्थलाई चाहिँ हामीले लगानी गरेर समाजमा चाहिँ उद्योग तथा पूर्वाधारको विकास गर्न सक्छौँ। अर्थात् लक्ष्य नम्बर 9 मा चाहिँ उद्योग नवीन खोज र पूर्वाधार भनेर याद गर्नुहोला। त्यस्तै गरी देशमा औद्योगिक तथा पूर्वाधारको विकास भइसकेपछि रोजगारीको अवसर सिर्जना हुन्छ, जसका कारण समाजमा धनी र गरिब भन्ने हुँदैन, अर्थात् असमानताको न्यूनीकरण हुन्छ। त्यसकारण 10 नम्बरमा असमानता न्यूनीकरण भनेर याद गर्नुहोला। त्यस्तै गरी 11 नम्बरमा असमानता जुन समाजमा हुँदैन त्यस समाज चाहिँ दिगो रूपमा सहरीकरण तथा बस्ती बस्ने काम हुन्छ। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 11 भनेको दिगो सहर र बस्तीहरू। त्यस्तै गरी दिगो रूपमा सहर बस्तीको विकास भइसकेपछि उपभोग र उत्पादनको सम्बन्धमा सोच्नुपर्छ, किनकि सहरमा उत्पादनका स्रोत साधनको अभाव हुनु त भएन नि। त्यसकारण लक्ष्य नम्बर 12 लाई दिगो उपभोग तथा उत्पादन भनेर याद गर्नुहोला। त्यस्तै गरी दिगो उपभोग तथा उत्पादन गर्दा चाहिँ जलवायु अनुकूलन हुने गरी गर्नुपर्छ, अर्थात् प्रतिकूल हुने गरी धेरै विषादी र मलको प्रयोग गर्नु भएन। अर्थात् दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 13 भनेको जलवायु परिवर्तन अनुकूलन। त्यस्तै गरी जब जलवायु परिवर्तन अनुकूलन हुन्छ त्यसको प्रत्यक्ष फाइदा समुद्रलाई पर्छ, अर्थात् समुद्रको संरक्षण हुन्छ। त्यसकारण दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 14 भनेको समुद्री संरक्षण। त्यस्तै गरी जब हामी समुद्रको संरक्षणको सम्बन्धमा सोच्छौँ तब हामी भूसतहको उपयोगमा आश्रित हुन पुगिन्छ, अर्थात् भूमिको उपलब्ध स्रोत साधनको प्रयोग गरेर जीवन धान्नुपर्ने हुन्छ। त्यसकारण लक्ष्य नम्बर 15 भनेको भूस्रोतको उपयोग भन्ने हुन्छ। त्यस्तै गरी भूसतहमा सीमित स्रोत साधनहरू हुन्छन्, त्यसको प्रयोग चाहिँ सबैले गर्न पाउनुपर्छ। त्यसकारण शान्तिपूर्ण, न्यायपूर्ण र सशक्त तरिकाले भूसतहको चाहिँ उपयोग गर्न ध्यान दिनुपर्छ। अर्थात् लक्ष्य नम्बर 16 भनेको शान्तिपूर्ण, न्यायपूर्ण र सशक्त समाज। त्यस्तै गरी हामीले लक्ष्य नम्बर 1 देखि लक्ष्य नम्बर 16 सम्मका कुराहरूलाई दिगो विकासका लागि चाहिँ साझेदारी गर्नुपर्छ। त्यसकारण लक्ष्य नम्बर 17 मा दिगो विकासका लागि साझेदारी भनेर याद गर्नुहोला। यी त भए लक्ष्य नम्बर 1 देखि लक्ष्य नम्बर 17 सम्मका कुराहरू, जसलाई तपाईले आज सजिलैसँग याद गर्नुहोला भन्ने अपेक्षा राखेका छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।